के एकछिन भने कस्तो के भन्दा
एकछिन भने
जाउँ त भित्र जाउँ। अब यहाँ बाहिर किन बस्ने कि कोही मान्छे त आउलान् ओलान् देख्लान् ओलान्, अब भित्रै बसेर रुममा बसेर गफ गरौँ। के भयो फेरि तिमीलाई?
के नि भएन के।
माथि त्यति खुसी भएर हाँसो मात्र आएको मान्छे यहाँ आएपछि फेरि किन तिम्रो मोड चेन्ज भयो क्या? तिम्रो अनुहार अर्को देख्छु म फेरि। भन न के भन, के अरे किन?
होस्, यहाँ नबसौँ, जाम। यत्तिकै मलाई त बस्नै मन लागेन, जाम होस् है।
ए बस्नु बस्नु, आऊ
नजाने क्या होस्, नजाने के,
आऊ न आऊ। ऐ जाने भनेर खुसी भएर तिमी भनेर यहाँ रुम बुक गरेपछि पैसा तिर्स्यो रुमको, अनि बेकारमा
नजाने होस्, घर जाम होस्,
के भन्न खोजेँ तिम्रो कुरै बुझ्न सकिनँ मैले, भन के हो?
घर जाम भने के म त आउँछ।
अनि घरबाट चाहिँ किन यहाँ आएको त फेरि? घरबाट चाहिँ यहाँ नगरकोट जाउँ भनेर के गर्न आएको, के भन्न आएको फेरि? उहाँहरू चाहिँ नगरकोट जाउँ, यहाँ आएपछि घर जाउँ, घर गएपछि फेरि घाटमा जाउँ भन्ने हो किन?
त्यो त भन्दिनँ होइन, त्यो त भन्दिनँ के, जाम।
अनि म घाटमा पनि जानु?
अहिलेलाई चाहिँ मलाई बस्न मन लागेन यहाँ, फेरि होस् केही भयो भने बिहा अगाडि यस्तो है किन गर्नु, हिँड्नु जाम।
ले अब हामी दुईजना माया प्रीति गाँसिसकेपछि एउटै दुईवटा ज्यान एउटै जस्तो भइसकेपछि सारा चिज कुरा मिलिसकेपछि मैले तिमीलाई सारा माया दिएको छु, माया गर्छु, तिमीले पनि मलाई माया गरेकै होला कि माया गर्दिनौ?
माया त गर्छु कि नगर्ने होइन, तपाईँलाई माया पनि गर्छु, तर अनि बिहा अगाडि त कहाँ होटेलको कोठा कोठामा गएर बस्ने रे, बरु जाम होइन, भोलि पर्सि बिहा गरेपछि आम्ला फेरि क्या यही ठाउँमा है, जाम अहिलेलाई घर।
तिमी किन टेढो कुरा गरे क्या? तिमीलाई के पुगेन भने त के चाहियो?
के
तिमीलाई सम्पत्ति चाहिए सम्पत्ति दिन्छु, पैसा चाहिए पैसा दिन्छु, स्कुटर किन्नु चाहिए स्कुटर किनिदिन्छु, गाडी चाहिए गाडी दिन्छु, होइन? तिमीलाई नगद पैसा ब्याङ्क ब्यालेन्स गरिदिनु, नगद पैसा ब्याङ्क ब्यालेन्स गरिदिन्छु। तिमीलाई खाना के खानु मन लाग्यो त्यो यहीँ ल्याइदिन्छु, यस्तो होटल बुक गरेको छु, तिमीलाई सारा चिज सुविधा दिन्छु भनेकै छु। तिमीलाई फेरि उहाँबाट चाहिँ खुसी भएर त्यहाँदेखि ल ठिक छ बस्ने बस्ने आज उतै बस्ने भनेर आएको मान्छे यहाँ आएपछि फेरि किन तिम्रो मोड यस्तो भयो?
होइन क्या, त्यस्तो भन्न खोजेको होइन। अब जे भए पनि अघि त कस्तो मेरो दिमागमै के भयो, अघि त किरा भऱ्यो कि क्या त एक्कासी, अघि त जानु हो नि त के हुन्छ र जस्तो लाग्थ्यो। अहिले आउँदा आउँदै मैले के सोचेँ भने बिहा अगाडि हेर्नु यस्तो गर्न हुन्न, बिहा अगाडि होटेलको रुम रुममा गएर बस्न हुन्न, पछि भनेको के हुन्छ हुन्छ, बिहा नै गरिन्छ कि गरिन्न थाहा छैन, अनि अहिले केही भइहाल्यो भने कसले बेहोर्ने, के गर्ने, कता जाने, कसकोमा इज्जत के मुख देखाउने, त्यही भएर होस् बरु है अहिले जाम घर, फेरि आम्ला कुनै दिन बिहा गरौँला, अनि त्यसपछि घुम्न आउँला।
कस्तो केही भइहाल्यो भने म छैन भने।
जे भने पनि हेर्नु बिहा गरी अघि चाहिँ त्यस्तो केही पनि गर्न हुन्न। तपाईँमाथि विश्वास छ मलाई, तपाईँलाई नि म माथि विश्वास होला, तर हरेक कुराको पनि समय हुन्छ, समय आएपछि हुन्छ सबै कुरा। तात तातै खाऊँ जल्दी मरौँ गर्न पनि हुँदैन क्या, जाम हिँड्नु।
सुन न, तिमीले त वहीँ जाने वहीँ बस्ने आजलाई गफ गर्ने रमाइलो गर्ने भनेर तिमीले आफैले भनेर लिएर आएको। यहाँ आएपछि त म आफू कत्रो के सोचेर आएको थिएँ, तिमीले यहाँ आएपछि त मुडै खराब गर्यौ नि।
त्यही मुड खराब भयो, अब जाम हिँड्नु, लु ढोका त ढोका सोका लगाइदिनु, जाम हेर्नु, जान हुँदैन, यस्तो गर्न हुन्न। अब राम्रो कुरा तपाईँ मलाई माया गर्नु भन्नुहुन्छ, अनि त्यसपछि अहिले चाहिँ जबरजस्ती गर्नुहुन्छ। अनि
जबरजस्ती गरे हो त तिमीलाई उहाँबाट मैले बोकेर ल्याएँ, जबरजस्ती बोकेर ल्यायो र? यहाँ पनि अब होटल बुक गर्ने बेला पनि तिमीले बुक नगर भन्नौ, खुसी नै भयो।
त्यो त
अब अहिले होटलको गेटमा आएपछि तिमीले यस्तो कुरा गर्छौ छिर्ने बेलामा, अनि मैले त तिमीलाई तिमीमाथि शङ्का गर्नु पर्ने, के सोचे हो के गर्न खोजे हो भनेर। अब के तिमीलाई मसँग माया गर्नु छैन, अब मसँग बस्नु छैन, मसँग हिँड्नु घुम्नु छैन, बरु प्रष्ट भनिदेऊ, माया लाग्दैन नबस्ने भए नहिँड्ने भए पहिले भन्नु ल, म जान्छु, बरु म मेरो बाटो लाग्छु।
त्यस्तो भने होइन क्या, त्यस्तो भने होइन, मलाई तपाईँको माया छैन, मैले तपाईँलाई माया गर्दिनँ, त्यो मैले भनेकै छैन, एक छैन दुई छैन, मैले तपाईँलाई त्यस्तो भनेको पनि होइन, म तपाईँलाई माया गर्छु। जे भए पनि अब यस्तो गर्नु, त्यस्तो नराम्रो काम चाहिँ नगरौँ बिहा अगाडि भन्न मात्र खोजेको क्या। अब भविष्य छ नि त, अब भोलिको दिनमा के हुन्छ हुन्छ, न तपाईँको अर्कैसँग बिहा हुन्छ होला, मेरो अर्कैसँग बिहा हुन्छ होला, अनि बाबुआमाले नदेलान्, घर परिवारले नमान्लान्, केही होला, त्यस्तो भयो भने गाह्रो हुन्छ तपाईँलाई नि मलाई नि। त्यही भएर पो मैले भनेको त तपाईँलाई आजलाई उ गरौँ नबसौँ पछि बसौँला, बिहापछि भनेपछि आएर बसौँला नि दुवैजना भइहाल्यो नि। त्यस्तो नि अधिकार पनि लाग्छ तपाईँको, मैले नाइ भन्न नि पाउँदिनँ। अहिले भनेको त यस्तो हुँदैन क्या। त्यही भएर तपाईँलाई अब राम्रो मुखले मैले सम्झाएको छु, माया गर्छु भनेपछि त माया गरेको मान्छेले शरीरै साट्नुपर्छ भन्ने त छैन नि त। यहाँ यत्तिकै पनि त गफ गर्दैमा पनि माया हुन्छ नि, शरीर साटेर मात्रै माया हुन्छ र विश्वासले शरीर साटेर मात्रै आउँछ र?
होइन, पछिको कुरा गरेर हुन्छ भने पछि त के हुन्छ के हुन्छ, पछि केही नहुँदैन भन्ने कुरा छ र। अब तिमी पछिको शङ्का नगर न, पछिको शङ्का गर, अहिले यहाँ स्थिति खोज्छु यार। त्यो बेलामा घरबाट निस्किने बेला ल सबै ठिक छ जाउँ हिँड रमाइलो गरौँ भन्यौ। त्यो रुमको चाबी लिने बेलासम्म रुमको चाबी बोकेर आउने भने हाँस मात्र यसरी खुइँ खुइँ यहाँ आएको मान्छे अहिले यहाँ आएपछि एकैचोटि यसरी फर्क्यौ कि? त्यही माथि मलाई अलिकति केही शङ्का लाग्यो कि।
शङ्का लाग्यो होइन, लु जाम हिँड्नु घर, म त जाँदिनँ यहाँ त।
म त हेर म नि जान्न, अब आज बस्ने भनेर आएको घर नि म अब म आउँदिनँ भनेर खबर गरिसकेको छु। तिमीले पनि खबर गरेकै हौ मेरो अगाडि। अब अहिले यहाँ यस्तो कुरा नगर, अब आज गइनँ उहाँ गोष्ठी छ के छ भनेर उहाँबाट चाहिँ बहाना बनाएर हिँड्ने। अब यहाँ आएपछि बेलुका घर जाँदा के भन्छन्, ए यो के थियो यिनीहरूको प्लान, फर्के भन्छन्। त्यो भएर अब म चाहिँ घर चाहिँ जान्न हेर। अब
तपाईँ नजानु, म एक्लै जान्छु बरु।
माया गर्ने मान्छे त्यसो भन्नु सक्छ, माया गर्छु नि भन्ने, अनि म एक्लै जान्छु पनि भन्ने, त्यस्तो कुरा गरेर हुन्छ, रुन्चे कुरा गरेर हुन्छ कहीँ?
रुन्चे कुरा गरे होइन क्या, कस्तो तपाईँ नबुझ्नु भएको कि? मैले मात्र माया त गरे होइन होला नि त, तपाईँले नि त माया गर्नुभयो होला नि कि गर्नुभएको छैन र?
गर्छु मैले त कति माया गर्छु गर्छु नि, नभए तिमीले बोलाउने बित्तिकै घरबाट चाहिँ निस्केर दौडेर यहाँ आइपुग्छु भने। त्यही मायाले त यहाँसम्म डोर्याएर ल्यायो, तिमीलाई पनि त्यही मायाले डोर्याएर ल्यायो होला। अब हेर, अब तिमीले यस्तो कुरा नगर। अब तिमीले के बुझ भने अब आइहाल्यो, बरु चाहिँ केही नगरौँला, आनन्दले छुट्टा छुट्टै बेडमा, दुईवटा बेड छ, छुट्टा छुट्टै बेडमा सुतौँला बरु, तिमीलाई बरु केही नगरौँला, हामी गफसफ गरौँ, आइसक्यो अब जुगा सुगा साटौँ, आज बसौँ भोलि बिहान जाउँला।
पक्का नि? ए दुईवटा खाटमा सुत्ने है त, तपाईँ उता म एउटा है त, पक्का?
पक्का हो। ल ल ल ल ल पक्का पक्का।
होस् फेरि तपाईँ,
अरू गफ भित्र गएर गरौँ, ल जाउँ बरु।
होस् फेरि तपाईँले धोका दियो भने।
दिन्न दिन्न, तिमी पिर नगर, जाउँ भित्र, ल हिँड जाउँ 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 आऊ। ल अब घर जाउँ है, रमाइलो भइहाल्यो। रमाइलो भयो नि तिमीलाई? कतिको रमाइलो भन न।
म त घर जान्न,
फेरि फेरि के कुरा गरे भने
घर जान्न भने के
हिजो ल्याउने बेला बल्ल बल्ल ल्याएर भित्र हो नि, अहिले निकालेर ल्याउने भने फेरि त्यस्तै हुन्छ। तिम्रो बेला बेला यसो भूत लाग्छ, औँसी पनि लाग्छ क्या हो?
औँसी पूर्णि चाहिँ होइन, म चाहिँ घर जान्न, तपाईँको घर जाऊँ। अब म चाहिँ मेरो घर चाहिँ जान्न, तपाईँको घर जाने हो अब म त।
मेरो घर चाहिँ किन जानु र अहिले?
अब कस्तो किन जानु र? अब लिएर जानु न, अब रात बिताएपछि लान त पर्यो नि, बाटोमा छोड्न मिल्दैन होला।
ल मेरो घर त लानै मिल्दैन अहिले।
अँ म त तपाईँको घर जाने हो, म त किन नमिल्नु र? अनि बिहा गर्नु पछि बिहा गर्न साटो अहिले बिहा गर्नु।
अब घर गएर बिहा गरेर बाजा बजाएर डोलीमा हालेर लगेर भित्राउनु पऱ्यो नि। अब अहिले लुसुक्क के भन्छन् गाउँ समाजले, बेइज्जत हुँदैन?
अँ मलाई थाहा,
अहिले यसो त म लान मिल्दैन।
अँ मलाई थाहा छैन, लिएर हिँड्नु उता त उता कतातिर मन्दिर होला नि, मन्दिरतिर जानु, सिन्दुर पोते गरौँ अनि जाऊँ। केही पनि किनिदिनु, पोते पनि किनिदिनु पर्दैन, त्यही मन्दिरकै सिन्दुर हालिदिनु भयो, त्यति मात्र गरिदिनु, अरू केही पनि पर्दैन पर्दैन। अनि लिएर जानु तपाईँको घर, म त मेरो घर जाँदिनँ, म त यहीँ बस्छु बरु।
फेरि क्या बित्तेस कुरा गर्छ बा, यस्तो कुरा नगर नि तिमी।
मैले हिजो बेलुका हिजै भने होइन त, नबस्ने नबस्ने भने हजुरले त जबरजस्ती बसौँ बसौँ भने भन्ने। अब बसेपछि म जान्न घर, हेर्नुहोस् मलाई लैजानु तपाईँ आफै, तपाईँको घर लानु, म त होइन भने यहीँ रोएर चिच्चाएर कराउने हो, मलाई थाहा छैन अरू कुरा।
ल के भुमरीमा पर्यो हे भगवान्। तिमी कस्तो नबुझ्ने भयो भने के? तिमी त बुझ्ने मान्छे हो नि, यति राम्री मान्छे पनि राम्री, हिजो अस्ति नै बुझ्ने मान्छे लाग्थ्यो, त्यो भएर तिमीलाई साथी बनाएर घुमेको, तिमी त पटक्कै नबुझ्ने मान्छे रहेछ।
साथी बनाएर घुमेको रे,
यहीँ बसे नि बस, मरे नि मर, जेसी गर।
म त यहीँ बसेर चिच्याउने हो, बरु मरिदिने हो, मलाई घर लानु, अरू कुरो केही पनि थाहा छैन।
म त लैजानु सक्दिनँ,
बिहा गर्छु भनेपछि अब पछि गर्नेको बिहा अहिले गर्नु, अहिले गरे भइहाल्यो नि।
मेरो घर लानै नमिल्ने छ कि।
किन लान मिल्दैन के? मलाई अब बिहा गर्नु नै पर्छ। हेर्नु, पछि गरेन अहिले गरेँ नि पछि बिहा गर्नु नै पर्छ। मलाई बिहा गरेर लानु के?
हेर मैले तिमीलाई के भन्नु, अब माया लागिहाल्यो, तिमीले मलाई मन परायो, मलाई तिमी मन पर्थ्यो, माया नि लाग्छ। तर अहिले तिमीलाई घरमा लानु चाहिँ मेरो अर्को बुढी छ क्या घरमा, त्यो भएर लानै मिल्दैन।
तपाईँले बिहा भएन भने होइन,
अब भन्नु त भने हो पहिला त
बिहा भएन भनेर यस्तो तपाईँ थुक्क तपाईँको जिन्दगी त्यस्तो तपाईँको घरमा बिहा होस् कि जेसुकै होस् मलाई थाहा भएन।
के भन्ने,
मलाई घर
तिमीले बिहा भयो कि तिमीले बिहा भयो कि भनेर सोधिन्जेलमा हामी मायामा डुबिसकेका थियौँ, एकले अर्का छन्द भइसकेको थियो, अनि पछि मैले भन्नै सकिनँ।
भयो। बिहा तपाईँले बिहा भएन, तिमीलाई म बिहा गर्ने हो भनेको, मलाई त अहिले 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 लानु, मलाई आजै लानु, म जान्न घर। म त नत्र भने म यहीँ यहीँ चिच्याउने हो मान्छेहरूको अगाडि। सुने नि सुने, सबैतिर मान्छेहरूले सुने नि सुनोस्, मलाई त घरै लानु। तपाईँको कान्छी बनाएर लानु न बरु जेठीको साटो।
हेर यस्तो बेइज्जत त नगर, तिमी घर जाऊ न, म मेरो घर जान्छु नि।
म त जाँदै जाँदैन, एकजना दुईजना तिनजना जाँदै जान्न, खुरुक्क न लैजानु मलाई तपाईँसँगै, तपाईँकै घर लानु। कान्छी बनाएर लाने हुन्छ कि के गरेर लानुहुन्छ मलाई थाहा भएन, मलाई लानु, म बस्दै बस्ने।
अनि जेठीले खुकुरी लिएर आयो भने के गर्ने, अनि भाग्नु?
ए मलाई थाहा छैन, मलाई थाहा छैन, तपाईँको समस्या हो नि त, मेरो समस्या हो र?
अब घरमा आमालाई फोन गरेर कुरा मिलाउनु पर्ला, आमा यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, अब बेइज्जत हुने भयो भन्नु पऱ्यो, बुवाले नि सम्झाउ भन्नु पऱ्यो। अनि
कति नै बिहा भएन, म त बिहा गर्ने हो तिमीलाई, भविष्य तिमीसँगै छ मेरो, तिमी बाहेक कोही छैन भनेर बिहा भन्छ।
क्या गल्ती गरेछु भने जस्तो भयो मलाई अहिले, ओहो धेरै पछुतो लाग्यो।
पुल पुलाउने बेला पुल पुलायो, मायाको नाटक गर्ने बेला गऱ्यो, होटेलको रुमसम्म ल्याउने, अनि अहिले आएर चाहिँ मेरो बिहा भइसक्यो, म त लान मिल्दैन भनेर हुन्छ? माया प्रेम बस्यो भनेर हुन्छ? माया प्रेम बस्नुभन्दा अगाडि सोच्नु पर्दैन? मैले सोधिरहेको थिएँ तपाईँको बिहा भए छँदै छैन भने होइन, छैन भनेपछि विश्वास गर्नु परेन। मैले चाहिँ जाँदिनँ, म त मरे नि जान्न।
तिमी जान्नौ त घर? मरे नि जान्नौ?
लाने भए तपाईँको घर लानु, होइन भने यहीँ चिच्चाइदिने म त।
मलाई एकछिन तिमीले यसो दङ्ग्याएको मात्र हो कि साँच्चीकै भने तिमीले?
कस्तो दङ्ग्याउने, किन दङ्ग्याउने मैले, किन दङ्ग्याउने? म त जाँदिनँ मेरो घर त, म तपाईँकै घर जाने, जोसँग रात बिताएँ त्यसैको घर जाने हो म त। केही पनि थाहा छैन मलाई त, लैजानु अब।
ल ल म घरमा कुरा मिलाउँछु, तिमी यो बेइज्जत सेजत गर्ने काम चाहिँ नगर। अब यो झन् बढी इज्जत जाला भने डर भयो तिमीलाई छोडेर जाँदा। मेरो घरमा समस्या त बहुत समस्या आउँछ, तिमीलाई त्यहाँ लाने बित्तिकै तिम्रो भित्र छिर्ने वातावरणै हुँदैन।
ए मलाई होस् कि नहोस् मतलबै हुँदैन नि, खुर्कन लैजानु न। एउटा राख्न सक्नुहुन्छ भने दुइटा नि पाल्न सकिहाल्नुहुन्छ नि, एउटाले नपुगेपछि दोस्रो खोजेपछि त अनि दोस्रोलाई लगेर पाल्न सक्नु पऱ्यो नि।
ल त्यसो होइन, बरु एउटा चाहिँ उपाय गर्न सक्छु म।
के उपाय?
अब घरमा त म अहिले लान सक्दिनँ, बाहिर रुम लिएर राख्छु तिमीलाई,
रुम लिएर राख्ने मलाई?
कोठा लिएर राख्छु नि त। अँ
रुम सुम लिएर राख्दैन, बस्दैन म त। म त सिधै तपाईँ घर घर भित्रिने हो। मन्दिरमा बिहा गरेर लानु, झ्याइँ झ्याइँ बाजा बजार लानु, के गरेर लानुहुन्छ मलाई थाहा छैन। खुरुक्क तपाईँ घरभित्रै भित्राउनु पर्यो मलाई। त्यसो त अब कोठा सोठामा राखेर चित्त बुझ्दैन, हक अधिकारले जाने म त जाँदैन।
सुन न सानो, सानो, एउटा माया गर्ने मान्छेले अर्को माया गर्ने मान्छेको कुरा बुझ्नुपर्छ क्या। मैले बुझ्छु तिमीले बुझ्दिनौ। अब के गर भने तिमी मैले भने मान, अहिले तिमी त्यो घरमा छिर्ने वातावरणै छैन, तिमीले कुकुरले नपाउँ दुःख पाउँछौ, सधैँभरि म घर बस्न मिल्दैन, पैसा कमाउनु जानु पऱ्यो, काम गर्नु पऱ्यो, तिमीलाई पाल्नु पऱ्यो, जेठी पाल्नु पऱ्यो, कान्छी पाल्नु पऱ्यो, अनि छोराछोरीलाई हेर्नु पऱ्यो। त्यो भावनाले अहिले त्यो घरमा तिमी नहिँड, म पनि काममा जान्छु, तिमी पनि के काम गरिलेऊ, अनि बिस्तारै वातावरण बनाएर म घरमा भित्राउँला, अहिले रुम लिन्छु म, त्यसो नभन्नु है। हुन्छ कि हुन्न? हुन्छ भन न।
ए
कस्तो होला कि कस्तो रिसाएको होला, कति रिसाएको होला। माया गर्छु त मैले तिमीलाई, बाहिर कसले माया गरेर राखे भएन,
के थाहा, कोठा लिएर राखेर बिचल्ली बनाएर आफ्नै जेठीकोमा जाने हो कि के थाहा मलाई?
पालो पालो गरेर आउँछु नि, एक हप्ता जेठीबाट, एक हप्ता कान्छीबाट। अब म जेठीलाई नि भनिदिन्छु, हेर यस्तो यस्तो भयो, मलाई यस्तो यस्तो पऱ्यो, मलाई गाह्रो भयो, अब के बेइज्जती खप्नु पऱ्यो समाजमा, के भने तपाईँ चुप लाएर बस्नु पऱ्यो भन्नु पऱ्यो, तिमी पनि एक हप्ता चुप लाएर बस्नु पऱ्यो नि त। हामी सबैको इज्जत पनि जोगाउनु पऱ्यो, जेठीको पनि इज्जत जोगाउनु पऱ्यो, मेरो पनि जोगाउनु पऱ्यो, तिम्रो पनि जोगाउनु पऱ्यो, तिम्रो पनि भविष्य छ, क्यारियर छ। अब हामी कोठा लिउँ, अनि पछि जुन बेला वातावरण मिल्छ, भोलि पर्सि चाहिँ बुढो नआएपछि देख्न मन लागेपछि जेठीले ल्याउनु ल्याउनु घरैभित्र अब के गर्नु त भइहाल्छ नि भनेर भनिहाल्छन्, आमा बाले नि भनिहाल्छन्, सधैँ बाहिर राखेर खर्च गर्छ यसले, पुग्दैन, झन् कङ्गाल भइन्छ भन्छन्, अनि पछि घरमै बोलाउँछन्। अनि हामी सबैजना जेठले पनि काम गर्छ, तिमी पनि काम गर्छ भने हाम्रो जीवन सुखी भइहाल्छ नि। ल जाऊ, नयाँ उपाय निकालेको छु मैले भने मान। हाँस भन न, अब त नरिसाउ, अब त हाँस, खुसी आउनु, ल ल ल है, ल जाऊ आऊ। अहिले जस्तै हाँसो मात्रै हिँड न,